राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी हो।
होइन, यो के वादी के वादी, यो कुनै विचार भएको मान्छेको समूहै होइन क्या यो।
अब तपाईँ त चटके चटके भन्नुहुन्छ।
हो त, यो विचारविहीनहरूको एउटा जत्था हो त्यो। त्यसले कहाँ अलिअलि पपुलारिजम भेट्टाउँछ, त्यतै त्यतै बोलिदिन्छ।
अँ
अहिले उसलाई उसको रवि लामिछाने भ्रष्टाचारको केसमा परेको छ होइन, अब यो सत्ताले हाल्यो भन्ने छ।
अँ अँ
अनि राजावादीसँग अलिअलि नजिक भएर आफ्नो नेतालाई चाहिँ नि मुक्त गराउन दबाब सिर्जना गर्न सकिन्छ कि भनेर नि बोल्छन् यी। अब यी न राजावादी न काजीवादी, यी के वादी न के वादी, चटके भनिहाल्यो नि भने त यी चटकीहरू हुन्।
अँ अँ अँ
चटक देखाएमा अलिकति मान्छे झुम्मिएर हेरे, अब सधैँ तिनका चटक हेर्नु भन्ने छैन।
अँ
उनीहरू दृष्टिकोण नभएका मान्छेहरूको एउटा जत्था हो क्या त्यो रासोपा भनेको। उनीहरू छैन, यिनीहरूसँग कुनै भिजनै छैन।
दृष्टिकोण नै नभएको।
गएर त्यही बालेनलाई त गणतन्त्र कि राजतन्त्र भन्यो भने उसले के जवाफ दिन्छ गएर सोध्नुहोस् त।
अँ
उसले चाहिँ नि तन्त्र भने सबै राम्रो हो भन्छ र टार्छ, किनभने कुरा हुँदैन कि।
अँ तन्त्र।
यो पपुलारिजममा हिँडेका मान्छेहरूको सबै कुरा विश्लेषण गरिरहनु पर्ने छैन। म त त्यही भनिरहेको छु। अलिअलि उत्साहित केटाहरू हुन्, अलिअलि काम गरेका छन्, कति दिन टिक्छन् त्यो थाहा नै छैन, कुन दिन सकिन्छन् कुन दिन अट्छन्, अहिले यिनका यसै भन्न सकिँदैन।
असार साउनमा आएको भेलबाडी जस्तो
भेल हो यो, टिक्न के टिक्छ र, भेल सामान्यतया टिक्दैन होइन।
आकाशबाट पानी रोकेपछि त रोकिगयो नि।
अलिअलि कतै कतै ताल तलैया बाँकी बस्यो भने हेर्नुपर्छ। अस्थायी पात्र हुन्, दुई चार दिन आउँछन्, कहिले कहिले हालहुल गर्छन्, त्यसपछि अस्ताउँछन् जान्छन्। यिनीहरू कुनै राजनीति विचार दृष्टिकोण सिद्धान्त बेगर मुलुक चलाउन सकिन्छ? चल्दै चल्दैन नि, त्यसको स्थायित्व नै हुँदैन। तपाईँ गन्तव्यै नभएका मान्छेहरूले के काम गर्ने? अहिले उनी नगरपालिकामै गन्तव्यविहीन छन् जस्तो लाग्छ मलाई।
नगर
पटक पटक गत वर्ष पनि यो वर्षको पनि मूल्याङ्कनमा फर्स्ट मेयर भइन्, उनका बारेमा त यत्रो चर्चा छैन त। जो
उनलाई त अब जति काम गरे पनि प्रचण्डको छोरी भन्छन्।
यहाँ चाहिँ नि जसले 30% पनि पुँजीगत खर्च गर्न सक्दैन ऊ मेयर चाहिँ नि उत्पातको मेयर, भ्रष्टाचारको चाहिँ 20औं केस अख्तियारमा छन्।
राम्रो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद तपाईँ, नमस्कार।
अहिले यो हिजो भर्खरै भनौँ न, अब हिजो भर्खरै भनौँ आएका जुन रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सभासद तोसीमा कार्कीले चाहिँ जनताले राजा मान्छन् भने हामी त तयारै छौँ नि, हामीलाई के भयो भनेर एक खालको भाषण भनौँ न दिँदै आइरहेका छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने एकजना सभासद, अरू त कोही पनि बोलेका छैनन् होइन उनी। अनि अहिले चाहिँ के भन्छन् भनेदेखि रवि लामिछाने पनि मेरो बोल्ने बेला आएको छैन, म बोल्छु, म बोलिरहने मान्छे, तपाईँहरूलाई थाहा होला नि, मेरो बोल्ने पालो आउँदैछ भनेर बेला बेलामा बोलेरै बोल्ने बेला आउँदैछ भनेर बोलेरै भन्छन्। अब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी हो।
होइन, यो के वादी के वादी, यो कुनै विचार भएको मान्छेको समूहै होइन क्या यो।
अब तपाईँ त चटके चटके भन्नुहुन्छ।
हो त, यो विचारविहीनहरूको एउटा जत्था हो त्यो। त्यसले कहाँ अलिअलि पपुलारिजम भेट्टाउँछ, त्यतै त्यतै बोलिदिन्छ।
अँ
अहिले उसलाई उसको रवि लामिछाने भ्रष्टाचारको केसमा परेको छ होइन, अब यो सत्ताले हाल्यो भन्ने छ।
अँ अँ
अनि राजावादीसँग अलिअलि नजिक भएर आफ्नो नेतालाई चाहिँ नि मुक्त गराउन दबाब सिर्जना गर्न सकिन्छ कि भनेर नि बोल्छन् यी। अब यी न राजावादी न काजीवादी, यी के वादी न के वादी, चटके भनिहाल्यो नि भने त यी चटकीहरू हुन्।
अँ अँ अँ
चटक देखाएमा अलिकति मान्छे झुम्मिएर हेरे, अब सधैँ तिनका चटक हेर्नु भन्ने छैन।
अँ
उनीहरू दृष्टिकोण नभएका मान्छेहरूको एउटा जत्था हो क्या त्यो रासोपा भनेको। उनीहरू छैन, यिनीहरूसँग कुनै भिजनै छैन, दृष्टिकोणै छैन, उनीहरू भन्नै सक्दैनन् नि।
दृष्टिकोण नै नभएको।
जस्तो भनौँ अहिले तपाईँ गएर त्यही बालेनलाई त गणतन्त्र कि राजतन्त्र भन्यो भने उसले के जवाफ दिन्छ गएर सोध्नुहोस् त।
अँ अँ
उसले चाहिँ नि तन्त्र भने सबै राम्रो हो भन्छ र टार्छ, किनभने कुरा हुँदैन कि।
अँ तन्त्र।
अब त्यसो भएको हुनाले उनीहरूसँग दृष्टिकोणै छैन, दृष्टिकोण भएका होइनन्। केही केही असन्तुष्टिको थियो जनतामा र जनताले पनि कतै कतै विकल्प खोजिरहेको थियो। कहीँ उठाएका उम्मेदवारहरूसँग पनि मान्छेलाई रिस उठिएको थियो। जस्तो भनौँ काठमाडौँकै मेयरको कुरा गर्नुहोस् न, अब त्यो सुनिता डङ्गोलले त्यो मेयरको भन्दा धेरै भोट ल्याइछन् नि त, हो कि होइन भन्नुहोस् त।
हो हो हो।
तिनी को हुन्?
एमालेका क्याडेट हो हो
एमालेको सूर्य चिन्ह लिएर उठेकी उम्मेदवार। अब पार्टी नै पुरै अनपपुलर रहेछ भने त्यो सूर्य चिन्ह अनपपुलर हुनु पऱ्यो नि त, तर उसको भन्दा 6000 भोट ल्याइछन्।
हो बढी
त्यो केशव स्थापित चाहिँ निच्च परेर हार्या छ। स्पष्ट देखियो कि मान्छेहरूले त्यो केशव स्थापितलाई मन पराएन र त्यसको विकल्पमा बालेनलाई हालिदिए, कुरा त्यो न हो।
हो हो हो
त्यसो भएको हुनाले त्यो कहिलेकाहीँ उम्मेदवारका कारणले, कहिलेकाहीँ सत्तासँग बिच्किएका मान्छेहरूको विकल्पको कारणले यस्ता चाहिँ स्वतस्फूर्त रूपमा आएका मान्छेहरूले यो संसदीय व्यवस्थामा भोट पाउँछन् कि। उहिले नानी मैयाको कुरा आउँथ्यो, नानी मैयाले पहिले भोट पाइन्, यति धेरै भोट ल्याएर जितिन्, हामी त त्यो बेला छँदै थियौँ त।
हो हो
अनि नानी मैया नानी मैया भयो, अर्को चुनावमा जमानतै जफ होइन।
जफत भयो,
अनि के भयो नानी मैया? हिजो 83,000 कि कति भोट ल्याएकी नानी मैया त अर्को चुनावमा त छैन भोटै, जमानत जफ भयो।
चिलिम दोर्जे।
त्यस कारण यी यस्तै यस्तै खालका मान्छेहरू हुन्, यस्ता मान्छेको बारेमा धेरै टिप्पणी गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अब बालेनले पनि पार्टी खोल्ने कुरा हल्ला छ। बालेनले यदि पार्टी खोल्यो भने अब अहिले नखोलेसम्म त खोल्यो भने भन्ने कुरा भयो नि त, खोल्यो भने यो उहाँको पार्टीप्रति जनताको जुन आकर्षण कतिको रहला?
खै मलाई त्यस्तो लाग्दैन, अलिअलि रहला, अहिले जे छ अलिअलि रहला होइन। अब उनको एउटा टिम होला यहाँ होइन, त्यो टिमले चाहिँ नि काम गरे होला। नयाँ पुस्ताका केही केही गीत गाउने भाइहरू पनि लागेकै देख्छु म होइन, भाइ बहिनीहरू गीत गाएछन्, खुसी भएको छन्। ऊ त के अरे के गीत गाउने मान्छे रहेछ नि त नि होइन, ऱ्यापर।
ऱ्याप
अब ती ऱ्यापरको टोल पनि लाग्यो होला नि, केही केही मान्छे लाग्यो होला, नयाँ
विदेशमा पनि विदेशमा जति पनि गएका छन् उहाँबाट भोट हालिदेऊ।
होला, उनी प्लान्टेड पनि होलान्। अब जस्तो भनौँ न, म यहीँ हेरिरहेको छु अचेल, अब मूल्याङ्कन गरिरहेछन् नि त। भरतपुर नगरपालिकाको मेयर रेणु पटक पटक गत वर्ष पनि यो वर्षको पनि मूल्याङ्कनमा फर्स्ट मेयर भइन्।
रेणु दाहाल
उनका बारेमा त यत्रो चर्चा छैन त। जो
उनलाई त अब जति काम गरे पनि प्रचण्डको छोरी भन्छन्।
यहाँ चाहिँ नि जसले 30% पनि पुँजीगत खर्च गर्न सक्दैन ऊ मेयर चाहिँ नि उत्पातको मेयर, भ्रष्टाचारको चाहिँ 20औं केस अख्तियारमा छन्।
राम्रो।
अब ऊ चाहिँ एउटा पनि बेरुजु छैन होइन। अब सबै मूल्याङ्कनमा चाहिँ उनी फर्स्ट छिन्, तर उनका बारेमा त कुनै हाई हाई र चर्चा छैन नि। त्यसकारण यिनी कुनै शक्ति केन्द्रद्वारा यस्ता प्लान्टेड गर्न खोजिएका पात्र होलान् जस्तो लाग्छ मलाई। त्यस कारण यस्ता यस्ता पात्रहरूका बारेमा धेरै खोजिनीति र टिप्पणी गर्नै पर्दैन कि यी अस्थायी पात्र हुन्, दुई चार दिन आउँछन्, कहिले कहिले हालहुल गर्छन्, त्यसपछि अस्ताउँछन् जान्छन्। यिनीहरू कुनै राजनीति विचार दृष्टिकोण सिद्धान्त बेगर मुलुक चलाउन सकिन्छ? चल्दै चल्दैन नि, त्यसको स्थायित्व नै हुँदैन। तपाईँ गन्तव्यै नभएका मान्छेहरूले के काम गर्ने? अहिले उनी नगरपालिकामै गन्तव्यविहीन छन् जस्तो लाग्छ मलाई।
नगरपालिकामा त राज्यले चाहिँ कर्मचारी पठाएन, त्यो कारणले अहिले चाहिँ भन्ने कुरा।
होइन, को कर्मचारी आइदिन्छ? तपाईँ चाहिँ नि न महानगरको पहिला त सचिव थियो होइन, अनि अहिले त नि सहसचिव राखेको छ क्यारे।
हो हो हो
सहसचिव भनेको नेपालको प्रथम श्रेणीको कर्मचारी हो, ऊ योग्यतम भएर चाहिँ त्यहाँ पुगेको हुन्छ। अनि त्यो बालेनको चाहिँ हुकुमले मात्रै चाहिँ मान्नलाई कुनै कर्मचारी आइदिन्छ त त्यहाँ? उसले त समन्वय गर्नु पऱ्यो नि त। तपाईँ असफल भन्ने कुरा त त्यहीँ देखिएन, न कर्मचारीसँग समन्वय छ, न चाहिँ भएका वडा अध्यक्षहरूसँग कर्मचारी समन्वय छ। एउटा त्यही काम रेणुले कसरी गरेछन् त भन्नुहोस्? उनी पनि एक्लै त हो, उनको उपमेयर नि अर्कै छ, वडा अध्यक्ष पनि सबै अरू नै छन् होइन, सत्तामा अरू आइरहन्छन्, उसको बाउ मात्रै छैन नि त। बाउ नभए बेला त कर्मचारी पनि त अरू जालान्। अनि कसरी समन्वय गरेर उनी चाहिँ नि काम गरेछन् त?
बाउ त काठमाडौँमा नि अब।
अब उनको चाहिँ तारिफ छैन होइन, तारिफ चाहिँ कसको छ भने एक थरी गीत गाउने मान्छे छन् त्यसको मात्रै तारिफ गरेका छन्
ए भनेपछि रेनु दाहालले राम्रैसँग काम गरेकी छन् अहिले चितवनमा।
होइन। गरेका कुरा सबै जनताले नि भन्छन् होइन, राष्ट्रकै मूल्याङ्कनमा उनी फर्स्ट मेयर भइन् नि त होइन।
उनको बाउली गरे मेयर मूल्याङ्कन त होइन नि त, यहाँको राज्यले गरे म होइन, लिएर केही हुनेवाला छैन क्या।
विरोधीहरूले त प्रचण्डको नाम लिन्छन् फेरि, होइन?
त्यस कारण यो पपुलर काम गर्ने मान्छेलाई चाहिँ एकवटा आरोप लगाइदिएका छन्। त्यस कारण यस्तो यो पपुलारिजममा हिँडेका मान्छेहरूको सबै कुरा विश्लेषण गरिरहनु पर्ने छैन। म त त्यही भनिरहेको छु, अलिअलि उत्साहित केटाहरू हुन्, अलिअलि काम गरेका छन्, कति दिन टिक्छन् त्यो थाहा नै छैन, कुन दिन सकिन्छन् कुन दिन अट्छन्, अहिले यिनका यसै भन्न सकिँदैन।
असार साउनमा आएको भेलबाडी जस्तो
भेल हो यो, टिक्न के टिक्छ र, भेल सामान्यतया टिक्दैन होइन, अलिअलि कतै कतै ताल तलैया बाँकी बस्यो भने हेर्नुपर्छ।
आकाशबाट पानी रोकेपछि त रोकिगयो नि। हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद,
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद तपाईँ, नमस्कार।
अहिले यो हिजो भर्खरै भनौँ न, अब हिजो भर्खरै भनौँ आएका जुन रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सभासद तोसीमा कार्कीले चाहिँ जनताले राजा मान्छन् भने हामी त तयारै छौँ नि, हामीलाई के भयो भनेर एक खालको भाषण भनौँ न दिँदै आइरहेका छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि एकजना सभासद, अरू त कोही पनि बोलेका छैनन् होइन उनी। अनि अहिले चाहिँ के भन्छन् भनेदेखि रवि लामिछाने पनि मेरो बोल्ने बेला आएको छैन, म बोल्छु, म बोलिरहने मान्छे, तपाईँहरूलाई थाहा होला नि, मेरो बोल्ने पालो आउँदैछ भनेर बेला बेलामा बोलेरै बोल्ने बेला आउँदैछ भनेर बोलेरै भन्छन्। अब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी राजावादी हो।
होइन, यो के वादी के वादी, यो कुनै विचार भएको मान्छेको समूहै होइन क्या यो।
अब तपाईँ त चटके चटके भन्नुहुन्छ।
हो त, यो विचारविहीनहरूको एउटा जत्था हो त्यो। त्यसले कहाँ अलिअलि पपुलारिजम भेट्टाउँछ, त्यतै त्यतै बोलिदिन्छ।
अँ
अहिले उसलाई उसको रवि लामिछाने भ्रष्टाचारको केसमा परेको छ होइन, अब यो सत्ताले हाल्यो भन्ने छ, अनि राजावादीसँग अलिअलि नजिक भएर आफ्नो नेतालाई चाहिँ नि मुक्त गराउन दबाब सिर्जना गर्न सकिन्छ कि भनेर नि बोल्छन् यी।
अँ अँ
अब यी न राजावादी न काजीवादी, यी के वादी न के वादी, चटके भनिहाल्यो नि भने त यी चटकीहरू हुन्। चटक देखाएमा अलिकति मान्छे झुम्मिएर हेरे, अब सधैँ तिनका चटक हेर्नु भन्ने छैन।
अँ
उनीहरू दृष्टिकोण नभएका मान्छेहरूको एउटा जत्था हो क्या त्यो रासोपा भनेको। उनीहरू छैन, यिनीहरूसँग कुनै भिजनै छैन, दृष्टिकोणै छैन, उनीहरू भन्नै सक्दैनन् नि।
दृष्टिकोण नै नभएको।
जस्तो भनौँ अहिले तपाईँ गएर त्यही बालेनलाई गणतन्त्र कि राजतन्त्र भन्यो भने उसले के जवाफ दिन्छ गएर सोध्नुहोस् त।
अँ अँ
उसले चाहिँ नि तन्त्र भने सबै राम्रो हो भन्छ र टार्छ, किनभने कुरा हुँदैन कि।
अँ तन्त्र
अब त्यसो भएको हुनाले उनीहरूसँग दृष्टिकोणै छैन, दृष्टिकोण भएका होइनन्। केही केही असन्तुष्टिको थियो जनतामा र जनताले पनि कतै कतै विकल्प खोजिरहेको थियो। कहीँ उठाएका उम्मेदवारहरूसँग पनि मान्छेलाई रिस उठेको थियो। जस्तो भनौँ काठमाडौँकै मेयरको कुरा गर्नुहोस् न, अब त्यो सुनिता डङ्गोलले त्यो मेयरको भन्दा धेरै भोट ल्याइछन् नि त, हो कि होइन भन्नुहोस् त।
हो हो हो
तिनी को हुन्? एमालेको सूर्य चिन्ह लिएर उठेकी उम्मेदवार।
एमालेका क्याडेट हो हो
अब पार्टी नै पुरै अनपपुलर रहेछ भने त्यो सूर्य चिन्ह अनपपुलर हुनु पऱ्यो नि त, तर उसको भन्दा 6000 भोट ल्याइछन्।
हो बढी
त्यो केशव स्थापित चाहिँ निच्च परेर हारेको छ। स्पष्ट देखियो कि मान्छेहरूले त्यो केशव स्थापितलाई मन पराएन र त्यसको विकल्पमा बालेनलाई हालिदिए, कुरा त्यो न हो।
हो हो हो
त्यसो भएको हुनाले त्यो कहिलेकाहीँ उम्मेदवारका कारणले, कहिलेकाहीँ सत्तासँग बिच्किएका मान्छेहरूको विकल्पको कारणले यस्ता चाहिँ स्वतस्फूर्त रूपमा आएका मान्छेहरूले यो संसदीय व्यवस्थामा भोट पाउँछन् कि। उहिले नानी मैयाको कुरा आउँथ्यो, नानी मैयाले पहिले भोट पाइन्, यति धेरै भोट ल्याएर जितिन्, हामी त त्यो बेला छँदै थियौँ त।
हो हो
अनि नानी मैया नानी मैया भयो, अर्को चुनावमा जमानतै जफ होइन।
जफत भयो।
अनि के भयो नानी मैया? हिजो 83,000 कि कति भोट ल्याए कि नानी मैया त अर्को चुनावमा त छैन भोटै, जमानत जफ भयो।
चिलिम दर्जे।
त्यस कारण यी यस्तै यस्तै खालका मान्छेहरू हुन्, यस्ता मान्छेको बारेमा धेरै टिप्पणी गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अब बालेनले पनि पार्टी खोल्ने कुरा हल्ला छ। बालेनले यदि पार्टी खोल्यो भने अब अहिले नखोलेसम्म त खोल्यो भने भन्ने कुरा भयो नि त, खोल्यो भने यो उहाँको पार्टीप्रति जनताको जुन आकर्षण कतिको रहला?
खै मलाई त्यस्तो लाग्दैन, अलिअलि रहला, अहिले जे छ अलिअलि रहला होइन। अब उनको एउटा टिम होला यहाँ होइन, त्यो टिमले चाहिँ नि काम गरे होला। नयाँ पुस्ताका केही केही गीत गाउने भाइहरू पनि लागेकै देख्छु म होइन।
भाइ बहिनीहरू गीत गाएछन्, खुसी भएछन्। ऊ त के अरे के गीत गाउने मान्छे रहेछ नि त नि, होइन, ऱ्यापर।
ऱ्याप।
अब ती ऱ्यापरको टोल पनि लाग्यो होला नि, केही केही मान्छे लाग्यो होला, नयाँ
विदेशमा पनि विदेशमा जति पनि गएका छन् उहाँबाट भोट हालिदेऊ।
होला, उनी प्लान्टेड पनि होला न। जस्तो भनौँ न, म यहीँ हेरिरहेको छु अचेल, अब मूल्याङ्कन गरिरहेछन् नि त। भरतपुर नगरपालिकाको मेयर रेनु पटक पटक गत वर्ष पनि यो वर्षको पनि मूल्याङ्कनमा फर्स्ट मेयर भइन्।
रेनु दाहाल।
उनका बारेमा त यत्रो चर्चा छैन त। जो
उनलाई त अब जति काम गरे पनि प्रचण्डको छोरी भन्छन्।
यहाँ चाहिँ नि जसले 30% पनि पुँजीगत खर्च गर्न सक्दैन ऊ मेयर चाहिँ नि उत्पातको मेयर, भ्रष्टाचारको चाहिँ 20औं केस अख्तियारमा छन्।
राम्रो।
अब ऊ चाहिँ एउटा पनि बेरुजनी छैन, होइन। अब सबै मूल्याङ्कनमा चाहिँ उनी फर्स्ट छिन्, तर उनका बारेमा त कुनै हाई हाई र चर्चा छैन नि। त्यस कारण यिनी कुनै शक्ति केन्द्रद्वारा यस्ता प्लान्टेड गर्न खोजिएका पात्र होलान् जस्तो लाग्छ मलाई। त्यस कारण यस्ता पात्रहरूका बारेमा धेरै खोजिनीति र टिप्पणी गर्नै पर्दैन कि यी अस्थायी पात्र हुन्, दुई चार दिन आउँछन्, कहिले कहिले हालहुल गर्छन्, त्यसपछि अस्ताउँछन्, जान्छन्। यिनीहरू कुनै राजनीति विचार दृष्टिकोण सिद्धान्त बेगर मुलुक चलाउन सकिन्छ? चल्दै चल्दैन नि, त्यसको स्थायित्व नै हुँदैन। तपाईँ गन्तव्यै नभएका मान्छेहरूले के काम गर्ने? अहिले उनी नगरपालिकामै गन्तव्यविहीन छन् जस्तो लाग्छ मलाई।
नगरपालिकामा त राज्यले चाहिँ कर्मचारी पठाएन, त्यो कारणले अहिले चाहिँ भन्ने कुरा।
होइन, को कर्मचारी आइदिन्छ? तपाईँ चाहिँ नि न महानगरको पहिला त सचिव थियो होइन, अनि अहिले त नि सहसचिव राखेको छ क्यारे।
हो हो हो।
सहसचिव भनेको नेपालको प्रथम श्रेणीको कर्मचारी हो, ऊ योग्यतम भएर चाहिँ त्यहाँ पुगेको हुन्छ। अनि त्यो बालेनको चाहिँ हुकुमले मात्रै चाहिँ मान्नलाई कुनै कर्मचारी आइदिन्छ त त्यहाँ? उसले त समन्वय गर्नु पऱ्यो नि त। तपाईँ असफल भन्ने कुरा त त्यहीँ देखिएन, न कर्मचारीसँग समन्वय छ, न चाहिँ भएका वडा अध्यक्षहरूसँग कर्मचारी समन्वय छ। एउटा त्यही काम रेनुले कसरी गरेछन् त भन्नुहोस्? उनी पनि एक्लै त हो, उनको उपमेयर नि अर्कै छ, वडा अध्यक्ष पनि सबै अरू नै छन् होइन, सत्तामा अरू आइरहन्छन्, उसको बाउ मात्रै छैन नि त। बाउ नभए बेला त कर्मचारी पनि त अरू जालान्, अनि कसरी समन्वय गरेर उनी चाहिँ नि काम गरेछन् त?
बाउ त काठमाडौँमा नि अब।
अब उनको चाहिँ तारिफ छैन होइन, तारिफ चाहिँ कसको छ भने एक थरी गीत गाउने मान्छे छन् त्यसको मात्रै तारिफ गरेका छन्
ए भनेपछि रेनु दाहालले राम्रैसँग काम गरेकी छन् अहिले चितवनमा।
होइन। गरेका कुरा सबै जनताले नि भन्छन् होइन, राष्ट्रकै मूल्याङ्कनमा उनी फर्स्ट मेयर भइन् नि त होइन। उनको बाउली गरे मेयर मूल्याङ्कन त होइन नि त, यहाँको राज्यले गरे
विरोधीहरूले त प्रचण्डको नाम लिन्छन् फेरि, होइन?
होइन, लिएर केही हुनेवाला छैन क्या। त्यस कारण यो पपुलर काम गर्ने मान्छेलाई चाहिँ एकवटा आरोप लगाइदिएका छन्। त्यस कारण यस्तो यो पपुलरिजममा हिँडेका मान्छेहरूको सबै कुरा विश्लेषण गरिरहनु पर्ने छैन। म त त्यही भनिरहेको छु, अलिअलि उत्साहित केटाहरू हुन्, अलिअलि काम गरेका छन्, कति दिन टिक्छन् त्यो थाहा नै छैन, कुन दिन सकिन्छन् कुन दिन अट्छन्, अहिले यिनका यसै भन्न सकिँदैन।
असार साउनमा आएको भेलबाडी जस्तो
भेल हो यो, टिक्न के टिक्छ र, भेल सामान्यतया टिक्दैन होइन, अलिअलि कतै कतै ताल तलैया बाँकी बस्यो भने हेर्नुपर्छ।
आकाशबाट पानी रोकेपछि त रोकिगयो नि। हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।